अहिले तपाईँको अहिले पनि प्रदर्शन भइरहेको छ निरन्तर।
हजुर अँ।
यो प्रदर्शनको माग तपाईँले बुझ्नु भएको अनुसार तपाईँले परबाट यही घरभित्रबाट निहाल्दाखेरि कसरी बुझ्नु भएको छ?
अब यो अहिले हेर्दा चाहिँ कस्तो छ भनेपछि दुईजना चाहिँ हामी दिदीबहिनी, बम दिदी बहिनी र एउटा चाहिँ त्यो डिल्लीराज विष्ट सर, तिनजना भएपछि पुग्यो यिनीहरूलाई। अपराधी चाहियो होइन, किनकि अपराधी चाहियो भने यिनीहरू यतिसम्म हुन्थेनन्। अपराधी चाहिएको छैन, तिनजनालाई जेल हालिदिएपछि खुसी हुन्छन् जनताहरू, त्यही हो। त्यस्तो लाग्छ कि मलाई।
भनेपछि उहाँहरूको माग त्यही जस्तो तपाईँलाई लाग्छ होइन?
हजुर अँ, अरू त्यस्तो केही छैन, त्यही हो। घरमा बसिरहेछौँ, घरदेखि बाहिर पनि गएको छैन हामी त, डरले यताउता हिँड्न पनि अप्ठ्यारो भइरहेछ। त्यस्तो विभिन्न थरीका झुटा आरोपहरू लगाए हामीप्रति, त्यसै हिसाबले चाहिँ हामी यताउति कहीँ जाँदैन, घरमा हिँड्छौँ।
अहिले पढाइमा कतिको डिस्टर्ब भएको छ त?
पढाइ त डिस्टर्ब भयो, त्यही हो। साउनको 10 गतेपछि कलेज जान पाएन, अनि सेकेन्ड इयरको इक्जाम पनि छुट्यो, त्यसपछि जान पाएको छैन, दुइटैको डिस्टर्ब भइरहेछ।
अहिले घरमै हुनुहुन्छ।
हजुर, घरमै बसिरह।
त्यतिखेरको घटनामा तपाईँहरूलाई जसरी दोषी भनेर जसरी यहाँका स्थानीयहरूले निर्मलाको आफन्तजनहरूबाट जसरी तपाईँहरूलाई आरोप लगाइयो नि, यसलाई खुलस्तसँग भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब ती आरोपहरू सबै झुटा आरोपहरू हुन्, हामीले त भनिसकेको, हामीप्रति लगाएका सबै आरोपहरू। अब सत्य तथ्य के हो त्यो त अब बाहिर आएपछि मात्र थाहा हुन्छ सबै जनताहरूलाई। त्यही एउटा मिडियाले गर्दा चाहिँ अब त्यस्तो झुटा आरोपहरू लगायो, त्यसपछि एउटा मिडियाको सञ्चारले गर्दा नै सबै संसारमा फैलियो त्यस्तो कुराहरू।
अहिले पनि हामीले स्थानीय बासिन्दाहरू र
थाहा छ आफूलाई त्यस्तो डर पनि छैन कि निर्धक्क छ, हामीलाई केही ऊ छैन। दोस्रोचोटि सोद्धा लग्दा पनि हुन्छ, हामीलाई त केही डर छैन। तर तिनीहरू त्यसरी निर्दोष नभइदिए भए हामी सरकारी वकिल कार्यालयबाट कसरी छुट्थ्यौँ? एकचोटि छुटेको दोस्रो अनुसन्धानमा, सुरुको अनुसन्धान जस्तो भए पनि त्यही हो। अब जसले जस्तो जे भने पनि त्यस्तो डर केही छैन, हामी निर्दोष छौँ, एकचोटि निर्दोष अवश्य हुनेछौँ, अलिक टाइम लाग्ला, त्यही आश छ।
पहिलोपटक तपाईँहरूलाई अनुसन्धानको लागि भनेर अनुसन्धानको दायरामा कति समय राखिएको थियो?
पहिलोपटक चाहिँ 2 दिन राखेको हो, अनि बहिनीलाई पनि 1 दिन राख्यो, मलाई 2 दिन। अनि दोस्रोचोटि अनुसन्धानमा चाहिँ 18 दिन राखेको हो। अनि पुलिसले आफ्नो हिसाबले जस्तो गर्नुपर्ने कार्यहरू सबै गरेको हामीलाई।
भनेपछि अहिले पछिल्लो समयमा पढाइ पनि डिस्टर्ब भएको छ, घरभित्रै हुनुहुन्छ।
पढाइ पनि डिस्टर्ब भइरहेछ, अब यताउति जान पनि पाएको छैन, घरमै बस्नुपर्छ। त हिँड्न पनि डरै हुन्छ, कसैले कहीँनिर के पो गर्छ कि भन्ने आफूमा हुन्छ नि त, हल्का भरम त्रास त हुन्छ नि।
एउटा त्रास अहिले पनि छ, अहिले पनि छ।
हजुर, त्यही हो।
यहाँलाई पनि स्वागत गर्न चाहेँ मैले।
धन्यवाद हजुरलाई।
यहाँको नाम भनिदिनुहोस् न।
रोशनी भयो।
रोशनी म्याम, तपाईँ निर्मलाको साथी पनि हुनुहुन्थ्यो होला।
हजुर।
निर्मला कस्तो स्वभाव भएको अनुसार?
निर्मला राम्रै स्वभावकी थियो, उसको नेचर पनि राम्रै थियो। मेरो क्लास साथी पनि हो। म उसको घर जान्थेँ, ऊ आउँथे। सम्बन्ध पनि राम्रै थियो कि रिसिभी पनि होइन, प्रेमको सम्बन्ध थियो। तर घटनाले चाहिँ यस्तो मोड लिइहाल्यो।
तपाईँहरूमाथि आरोप प्रत्यारोप आयो, आफ्नै साथीको हत्याको आरोप पनि आयो होइन, आरोप लाग्यो।
हजुर।
र त्यतिखेर जुन घटना भएको दिन म अलिकति सम्झिन चाहन्छु, के भनिरहनु भएको छ भने निर्मला
9 गते निर्मला घर गएको थिएँ। निर्मलाको दुईवटा नोटबुक मलाई चाहिएको थियो, आफ्नो पनि लिनु थियो। म आफ्नो चाहिँ बिर्सिहालेँ त्यो दिन, निर्मलाको लिएर आएँ। म त्यो दिन चटपटे पनि खाएँ। मैले भने भोलि त आउने हो, गाइड ल्याएको छु भनेर आउने हो, भोलि दिउँला भनेको थिएँ मैले। त्यति मात्र कुरा भइहाल्यो त्यो दिन भइहाल्यो।
अनि भोलि निर्मला यहाँ तपाईँहरूकोमा भोलिपल्ट आयो होइन? भोलि आयो। निर्मला यहाँबाट कतिखेरतिर गएको थियो निस्केर जाँदाखेरि?
ठिक्कै टाइम त मलाई थाहा छैन, तर 2:15 बजीको टाइममा निर्मला मेरो घरदेखि गइसकेको थिएँ।
यहाँबाट गइसकेको थियो, तपाईँहरूसँग काम सकेर सबै गरेर गएको थियो। र अहिले पछिल्लो समयमा तपाईँको पढाइमा चाहिँ कतिको डिस्टर्ब भएको छ, के भइरहेछ?
मेरो पढाइ भन्नाले 10 गतेदेखि, साउनको 10 देखि म स्कुल पनि गएको छैन। यो वर्ष त मेरो बिग्रियो, त्यो स्कुल त अब दोस्रोचोटि जान जस्तो पनि छैन। अब अर्को ठाउँमा नयाँ साल एडमिसन गर्ला भन्ने सोचेको थिएँ। अब यो केही फाइनल भएको छैन। अब पढाइको त त्यस्तै छ, बिचमा त केही छैन, घरमा बसिरहेको छ अहिले।
तपाईँ दुवैजनाको पढाइ बिग्रियो।
पढाइ त एक सालको पुरा बिग्रियो।
र अन्तिममा अब हामी जाँदा जाँदै तपाईँलाई मनभित्र लागे
अब मनभित्र लागेको कुरा भनेको के हो र, यिनीहरू अहिले पनि यिनीबाट नै अनुसन्धान गर्नुपर्छ, भएन भयो भन्छन्। हाम्रो अनुसन्धान भइसक्यो, दुईचोटि भइसक्यो। पहिलोचोटि पनि दुईचोटि हिरासतमा राखिसक्यो, दोस्रोचोटि पनि मलाई 6 दिन, यसलाई 18 दिन राखिसक्यो। अझ पनि गर्ने कसैको मन छ भने गरे पनि हुन्छ, हामी त तयार छौँ, जहाँ पनि जान।
अब नेपालको सरकारको विश्वास छैन भन्छन्, अब नेपाल के अरे पुलिस सरकार नभए, विश्वास नभएपछि त अमेरिकन सरकार ल्याउनु पऱ्यो नि त पुलिसको। खालि पुलिसलाई पनि किन यति दुःख दिइरहेछन् र खालि जनताहरूले, हो नि त मेन त त्यही त नि, अमेरिकन सरकार ल्याउनु पऱ्यो अब तिनीहरूले। अनि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ केसलाई फाइनल गरेर चाहिँ आइरहेको छ।
यो घटनाको जतासुकै मोड लिए पनि
त्यही त नि, अब पुलिसप्रति विश्वास छैन भन्छन्, त्यसै पुलिसले अनुसन्धान गर किन भन्छन् र? ल्याउनु पऱ्यो नि अमेरिकन सरकार पनि, विदेशी सरकार ल्याउनु पऱ्यो। त्यही धेरै पैसाहरू आइरहेछन्, त्यत्तिकै लाउनु पऱ्यो त त्यो पैसा त्यसमा पनि।
तपाईँलाई भन्न मन लागेको र सम्बन्धित पक्षसम्म पुर्याउनु पर्ने केही कुरा छ भने भन्नुहोस् न।
त्यही हो, अब त्यही हो, हाम्रो पनि अब छिटोभन्दा छिटो के अरे हाम्रो सफाइ हुनु पऱ्यो, यो केसको चाहिँ छिटोभन्दा छिटो फाइनल गरिदिनु पऱ्यो भन्ने चाहिँ हाम्रो आश छ।
त्यही हो, अब अपराधी उसको पनि न्याय पाउनु हो ठिकै हो, तर हामीलाई चाहिँ अपराधी हो भनेर त्यसरी नभनिदिनु जनताहरूले, त्यही भनाइ छ हाम्रो त, निर्दोष भएर पनि।
छैन, खै किन म आफैलाई थाहा छैन।
यिनीहरूलाई खास अपराधी पनि होइन कि चाहियो, एउटा डिलीराज विष्ट र दुईजना हामीलाई जेल हालेपछि शान्ति हुन्छ, तिनजना मात्र चाहिएको छ
पुग्यो पुग्यो, त्यति भयो। तपाईँहरू तिन
के भन्छन्, गरिबको छोराले रेप गरेको हुनै सक्दैन, भिआइपीको छोरा भने नछ होइलान् भने कहाँबाट आउलान् भिआइपीको छोरा?
बुझेअनुसार। नभएपछि कसरी आउने न भिआइपीको छोरा, गरिबले गरे भएपछि कसरी आउलान्?
उनले नगरे भए पनि उनको नाम दिइदियो भने त खुसी हुने खाली भने त्यस्तै भने।
कोही चाहिएन अपराधी सपराधी र दुईजना हामी, एउटा डिलीराज विष्ट मात्र हो, तिनजना चाहिएको छ।
तपाईँहरू दुईजना चाहियो अनि एकजना।